हेटौंडा बजार क्षेत्रको सडक विस्तारका विषयमा स्थिति स्पष्ट पार्न माग गर्दै जेनजी पुस्ताले सडक डिभिजन कार्यालय मकवानपुर र जिल्ला प्रशासन कार्यालयमा संयुक्त रूपमा ज्ञापन पत्र बुझाएको छ। सडक विस्तारको क्रममा प्रभावित नागरिकको जग्गा, घर तथा सम्पत्तिको उचित मूल्याङ्कन, क्षतिपूर्ति वितरणका आधार र प्रक्रियाबारे उत्पन्न अस्पष्टता एवं अन्यलताले स्थानीय युवाहरूले पहल गर्दै मागपत्र पेश गरेका हुन्। युवा पुस्ताको तर्फबाट बुझाइएको ज्ञापन पत्रमा सडक विस्तारले प्रभावित हुने सम्पत्ति तथा भूमूल्यको यथार्थ र न्यूनतम मापदण्ड सार्वजनिक गर्न क्षतिपूर्ति वितरण प्रक्रिया कसरी र कहिले हुने भन्ने स्पष्ट जानकारी टुङ्गोमा ल्याउन माग गरिएको छ।
आजको यो ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, सडक पीडितहरूलाई चाहिँ उति मुआब्जाको माग गर्नुभएको छ। अब चाहिँ जेनजीले यो सडक डिभिजन कार्यालयमा मात्रै हो कि अरू ठाउँमा पनि बुझाउँदैछ यो ज्ञापन पत्र?
अरू अरू सिडिओमा होइन, अरू सबै ठाउँमा बुझाउँछौँ हामीले, जुन जुन चाहिँ जुनमा चाहिँ आधारभूत हुन्छ, हाम्रो कुरालाई आधार मानिदिन्छ, हेरिदिनु पर्यो, सुनिदिनु पर्यो।
अब केही दिन अगाडि एउटा समूहको समाचार पनि आएको थियो, सडक विस्तारमा सघाउने भन्ने, र आज फेरि यो एउटा ज्ञापन पत्र आएको छ।
हजुर,
के छ हेटौँडामा माहौल अहिले सडकको लागि चाहिँ जेनजीले कतिको सघाइरहेको छ?
हामीले सघाउन त हामी एकदम कन्ट्री के अरे कोअर्डिनेट गरेर जान्छौँ यसमा चाहिँ। अब त्यो सँगसँगै अब तपाईँको मौजात नपाएकोले मौजात पाउन पर्यो र यो सबैले न्याय पाएपछि चाहिँ यो कुरा सबै राजी छन्, जुन चाहिँ हाम्रो सडक बढाउने कुरामा चाहिँ सबैजना राजी छन्। अब मेन कुरा भनेको हाम्रो भ्यालिड हुनु पर्यो के, अब उनीहरूले त्यत्तिकै मुखले मात्र बोलेर भएन, त्यो पेपरमा हुनु पर्यो के, सबैले पाएको भनेर पेपर हामीलाई कि त तपाईँको लिस्टेड देखाउनु पर्यो, त्यो छैन, त्यो पनि छैन हामीलाई, केही पनि पेपर पनि छैन, केही पनि छैन, मुखको भरमा बाहिर इन्फ्लुएन्स मात्र गरिदिएको छ, मौजात पाएको छन् रे भनेर, अनि त्यही इन्फ्लुएन्स मात्र हो।
जस्तो मैले पाएको प्रमाण अनुसारले चाहिँ यो 2009 सालमा चाहिँ राप्ती पुलदेखि यता 9 घर र कर्रा पुलदेखि यता 20 घरले मुआब्जा पाएको छ भन्ने त्यो मसँग प्रमाण आएको छ।
हजुर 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 हजुर
र अहिले हेटौँडा बजारमा पनि कतिपय घर त किनबेच भइसक्यो मुआब्जा लिएर पनि।
हजुर।
बढी जस्तो प्रभावित 9 नम्बर क्षेत्रमा छन्। 9 नम्बर क्षेत्रमा तपाईँको नापजाँच गर्न दिएको छैन, त्यहाँबाट स्थानीयले लखाडिरहेका छन्।
साथै कसले कति पायो, किन पायो, कुन आधारमा पाए जस्ता महत्त्वपूर्ण विवरणहरू सार्वजनिक सूचना मार्फत पारदर्शी रूपमा उपलब्ध गराउन उल्लेख गरिएको छ। ज्ञापन पत्रमा क्षतिग्रस्त हुने नागरिकको सहमति, पूर्व सूचना, आवश्यक फारम तथा दर्ता प्रक्रिया सहज र उपलब्ध गराउनु पर्ने माग समेत राखिएको छ। नागरिकका घर जग्गा अधिग्रहण हुनु प्रभावित व्यक्तिको अधिकार, न्यायोचित व्यवहार र जानकारी पाउने हक सुनिश्चित गर्न राज्य जिम्मेवार हुनुपर्ने युवाहरूको भनाइरहेको छ। सडक विस्तारको तयारी तीव्र बन्दै गइरहेका बेला प्रभावित क्षेत्रका नागरिक, व्यवसायी तथा युवाहरू विभिन्न माध्यमबाट आवाज उठाइरहेका छन्। जेनजी पुस्ताले भने न्यायोचित प्रक्रिया सुनिश्चित भए मात्र सडक विस्तारले दीर्घकालीन प्रभावकारी परिणाम दिन सक्ने भएकाले मागलाई संवेदनशील रूपमा लिएर छिटो निष्कर्ष निकाल्न सम्बन्धित निकायलाई अनुरोध गरेको छ। ज्ञापन पत्र बुझाउने कार्यक्रममा युवा प्रतिनिधिहरूको
घरधनीहरूले भाडामा राख्नुभएको हो, भाडा खाएर उहाँलाई भाडामा राख्नु भएको हो। अब यो विषय के थिएन भने एउटा कुरामा के कुरामा चाहिँ क्लियर गर्न खोजिरहेको छौँ भने हरेक भाडामा बस्ने व्यक्तिहरू र घरधनीलाई यो हाम्रो जग्गा चाहिँ सार्वजनिक सडकको राइट अफ वेभित्र पर्छ, कुनै पनि बेला राज्यले हटाउन सक्छ भन्ने कुरा चाहिँ आजभन्दा 30 वर्ष अगाडिदेखि नै यो कुरो जानकारी भएको विषय हो। र उहाँहरू त्यही भएर यो चाहिँ हाम्रो मुआब्जा पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो भनेर उहाँहरू माग दाबी गर्नुभयो, लड्नुभयो धेरै लामो समयदेखि। अदालतले विभिन्न चरणमा उच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले निर्णयहरू गर्दै गयो। अहिले पछिल्लो पटक यो सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला भनेको जुन सडक डिभिजन कार्यालयले सूचना निकाल्दा टेकेको भनेको 80 साल पुसको 17 गतेको फैसला हो। यो फैसलाले के भनेको छ भन्दा चाहिँ म 21 नम्बरको बुँदा सबै कुरा उल्लेख गरेर ठहर खण्डमा लेखेको बुँदाको आधारमा उहाँहरूले सूचना निकाले हो। अब उल्लेखित उपयुक्त विवेचित आधार कारणहरू समेतबाट रिट निवेदकहरू जीवन कुमार मानन्धर, रामहरि नेउपाने, मायादेवी लोपचन्द तमाङ लगायत लगायत लगायतको निवेदनको माग दाबी बमोजिम उत्प्रेषण परमादेश तथा प्रतिषेधको आदेश जारी गरिरहनु पर्ने अवस्था विद्यमान रहेको देखिन आएन, अत प्रस्तुत रिट निवेदनहरू खारेज हुने ठहर छ भनेको छ। भन्ने मतलब उहाँहरूले स्टे लिन पनि जानुभएको थियो त्यो बेलामा। यो स्टे भनेको सडक अहिले चाहिँ नभत्काइयोस्, क्षतिपूर्ति नपाउँदासम्म नभत्काइयोस्, हाम्रो माग दाबी सुनियोस् भन्ने जुन कुरा स्टे हुन्छ, स्टे पनि दिन पर्ने आधार कारणहरू देखिएन भनेर अदालतले गरेको फैसला हो। यही फैसला चाहिँ त्यो बेलामा तत्कालीन अवस्थामा सडक डिभिजन कार्यालयले विभिन्न कारणले सूचनाहरू निकाल्न सकेको थिएन, तर अहिले चाहिँ सूचना निक्लिएको छ मङ्सिरको 5 गते र त्यही आधारमा हामी अगाडि बढेका छौँ। र यसमा अघि सुबिनजीले भन्नुभएको जस्तो अब यसमा अब सेटलमेन्ट प्लान गर्ने भनेको नगरपालिकाको काम हो कि कहाँ बजार विकास गर्ने भन्ने कुरा। हामीले खोजेको सहर भनेको त एउटा फेन्सी स्टोर मात्रै एकातिर होस्, मासु पसलेहरू मात्रै एकतिर होस्, फर्निचर पसलको एउटा हब एकतिर होस्, ग्यारेजहरू, गाडी ग्यारेजहरू एकातिर होस्। यही बेलामा अहिले नगरपालिकालाई सुवर्ण अवसर पनि छ कि यो बेलामा प्लानिङ गर्ने अवसर पनि छ। अब तपाईँहरू त्यहाँ जानुहोस् भनेर अलि वरपरको अलि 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 वाइड पाराले बजारलाई विस्तार गर्न पनि सकिन्छ। अहिले जुन बुद्ध चोक र वरपर मात्रै केन्द्रित भएको बजारलाई सडक विस्तारसँगै यसलाई विस्तारित पनि गर्ने अवसर पनि छ। यो अहिलेको सडक विस्तारले अवसर पनि सिर्जना चाहिँ गरेको छ। र अघि उहाँले भने जस्तै हामीलाई पनि आएको छ। अब भाडामा बस्नेहरूको माग छुट्टै छ, घरधनीहरूको माग छुट्टै छ। घरधनीमा पनि हिजोदेखि बसिरहेको घरधनी एउटा हुनुहुन्छ, एउटा घरधनी चाहिँ पछि 2-3 चरणमा किन्दै किन्दै आएको घरधनी पनि हुनुहुन्छ। अब जेसुकै होस्, सडक सीमानामा परे पनि परेकै होस्, किन्छौँ हामी भनेर पनि यति बेलासम्ममा सायद उहाँले कस्ट क्यालकुलेसन पनि गर्नुभएको होला। यति वर्षमा म भाडा पनि उठाइहाल्छु भनेर पनि किनेको पनि होला। किनभने राइट अफ वेको भित्र, सडक संरचनाभित्र त संरचना बनाउनु नपाउने कुरा त कानुनमा त प्रष्ट थियो नि त पहिला नै। तर के भन्दाखेरि हरेक नागरिकले अदालतमा जान पाउने हक छ, अझ पनि छ। उहाँहरू कसैले अझ पनि सम्मानित अदालतमा गएर स्टे आज पनि ल्याउन पाउनुहुन्छ, भोलि पनि ल्याउन पाउनुहुन्छ। मङ्सिरको 5 गते सूचना प्रकाशित भएपछि मलाई अन्याय पर्यो भनेर त भोलिपल्टै गएर अदालतबाट फेरि स्टे ल्याउन पाइन्छ। स्टेको लागि लामो समय पनि चाहिँदैन, 2 दिन 3 दिन 4 दिन 5 दिनमा त स्टे पनि जारी गरिसकेका हुन्छ सम्मानित अदालतले। अझसम्म पनि स्टे सम्मानित अदालतबाट होइन यो उहाँहरूलाई अन्याय परेको भनेर त उहाँहरू त्यहाँ जानु पऱ्यो क्या, अब यहाँ होइन, उहाँहरू त्यहाँ जानु पऱ्यो। त्यसको लागि त अझ पनि बाटो खुला छ, अझ 6 दिन त अझ पनि बाँकी छ। 7 दिन पनि त्यो दिनमा पनि 20 गते पनि उहाँहरू ल्याउन सक्नुहुन्छ, 21 गते ल्याउन सक्नुहुन्छ। भनेर मतलब अझ पनि उहाँहरूको हरेक नेपाली नागरिकले कानुन बमोजिम न्याय पाउने हक त कहिले पनि कुण्ठित हुँदैन, उहाँहरू जान पाउनुहुन्छ। यति हुँदाहुँदै पनि हामीले के भनेका छौँ भने यदि कसैलाई वास्तवमा अन्याय नै परेको छ भने अझ पनि यहाँहरूको निवेदन चाहिँ दिनुहोस् नि त। सडक विस्तारको काम चाहिँ नरोकौँ, कानुनी बमोजिम हामी अगाडि बढौँ, तर कसैलाई केही समस्या रहेछ भने निवेदन दिनुहोस् भनेका छौँ। केही निवेदनहरू मैले आज एउटा निवेदन आएको छ, हामी यसलाई कलेक्सन गर्छौँ। भोलिका दिनमा उहाँहरूको लागि हामी कहाँ के गर्न सक्छौँ, हामी उहाँहरूको लागि कसरी हामीहरूले पनि हामी समाहित हुन सक्छौँ, संलग्न हुन सक्छौँ, हामी संलग्न भइहाल्छौँ। तर यो महाअभियान हो, एउटा खालको हेटौँडालाई बनाउने, हेटौँडा सहरको विकास गर्ने एउटा अभियान हो होला। त्यहाँ अब पसले साथीहरूले पनि के थाहा पाउनु पर्थ्यो भने हिजोको दिनमा भाडामा बसिसकेपछि मैले हेरेको छु सबै घरहरू यहाँले नै अवलोकन गर्नुहोस्, किन घरबेटीले त्यो घर मर्मत गर्नु भएन, किन घरबेटीले त्यो घरमा कलर लाउनु भएन भन्दाखेरि यो त कुनै पनि बेला भत्किन सक्छ भनेर नै हो। धेरैजसो घरबेटीले पछाडिपट्टि घर पनि बनाउनु भएको छ, यहाँहरूलाई थाहा छ। सँगै 25 गजकोमा त घर बनिसकेको छ भनेपछि जहिलेसम्म भाडा खाइन्छ खाइहालिन्छ, बसिहाल्यो, भोलिको दिनमा हट्यो भने भन्ने हिसाबले पनि कतिपय मनस्थिति बनाउनु भएको छ। भाडामा बस्नेहरूले पनि त्यो कुरो जानकारी छ, कसैले थाहा नपाउनु भएको कुरा त कानुनमा भएको कुरो थाहा पाइनँ भन्न कसैले नै पाउँदैन। त्यो कुरो उहाँको कुरा हो, कानुन मैले थाहा पाइनँ भनेर कानुनले छुट दिँदैन। त्यो हिसाबले अहिले चाहिँ के हो भने डिभिजन सडक कार्यालयको सूचना निक्लेको छ, हामी अगाडि बढेका छौँ। यहाँहरू सबै जेनजीका हाम्रो संयोजक लगायत सबै साथीहरूलाई मेरो अनुरोध छ, यो अभियान हो, यहाँ कसैले कसैलाई अपमानित गर्ने, कसैले कसैलाई धरपकड गर्ने, कसैले कसैलाई अपहेलना गर्ने विषय होइन। यसलाई सौहार्दपूर्ण वातावरणमा सबले विन विन एप्रोचमा जाउँ। कसैलाई असहयोग छ, कसैलाई सामान सार्न असहयोग छ भने हामी पनि सहयोग गरौँ। त्यत्तिकै उहाँहरूको सामान सार्न सुरु गर्नु भएको छ, आज भोलिदेखि नै 20 गते उहाँहरूले सामान भ्याइसक्नु भएन, सार्दै हुनुहुन्छ, फेरि त्यहाँ गएर डिभिजन सडक कार्यालय फेरि त्यहाँ नहानु, एक दिन उहाँले पाउनुहुन्छ समय। तर सामान चाहिँ के भने अब अहिले चाहिँ आज 10 दिन 9 दिन भइसक्यो, सार्दै नसार्ने कसले के गर्छ र मलाई भन्ने कानुनी राज्य हो नि हो त। अनि लास्ट आवरमा चाहिँ 20 गते चाहिँ लौ मेरो सामान गयो, मलाई समय पनि दिएन भनेर रोइलो गर्नु चाहिँ हुँदैन फेरि। किनभने अहिलेसम्म हामीले हरेक दिन पटक पटक भनेका छौँ, माइकिङ गरेका छौँ। यहाँहरूलाई त्यो हामीले गरेको काम गैर कानुनी हो भने त अझ पनि यहाँहरू अदालतमा जान सक्नुहुन्छ नि त। जानु न, अझ पनि स्टे ल्याइदिनुहोस्, हामी रोकिहाल्छौँ त। तर अदालतको फैसला त क्लियर छ त, उहाँहरूको ठिक छ। यति हुँदा हुँदै पनि सम्मानित अदालतले गरेको फैसला क्लियर हुँदा हुँदै पनि कोही महानुभावहरूलाई, घरधनीलाई होस्, भाडामा बस्ने साथीहरूलाई कुनै मर्का छ, हामीले हेरिदिनु पर्ने कुरा केही छ भने निवेदन दिनु होला। म कहाँ, म प्रमुख जिल्ला अधिकारीको हैसियतले कहाँ भन्नुपर्छ, कहाँ लबिङ गर्नुपर्छ, कहाँ मिटिङमा एजेन्डा राख्नुपर्छ, म कुरा राखिहाल्छु। र अहिले अर्को चाहिँ यहाँले भने जस्तो त्यो ठ्याक्कै पछाडिकोलाई अगाडि दिने हो, यो कुरा चाहिँ स्थानीय सरकार हो नि त। हरेक व्यवसायहरू स्थानीय सरकारकोमा अनिवार्य रूपमा दर्ता हुनुपर्छ, तपाईँहरूलाई थाहा छ।
व्यवसाय दर्ता नगरिकन उसले चलाउन पाउँदैन भनेपछि स्थानीय सरकारकोमा गएर उहाँहरूले त्यो कुरो भन्नु पर्यो। अब यो राप्ती खोलाभन्दा पारिपट्टि हाम्रो ठुलो बिल्डिङ बनेको छ, सायद त्यो व्यवसायको लागि तरकारी बजार भनेको छ, त्यहाँ अहिले तत्कालको लागि कुनै सिफ्ट पो गर्न सकिन्छ कि। अब अर्को चाहिँ फेरि मैले अघिल्लो पटक पनि भनेको थिएँ, यो बेलामा वरपर रहेका सटरहरूले पनि रिजनेबल प्राइस लिन पर्यो, यहाँहरूले त्यसमा वाचडगको रूपमा पनि काम गरिदिनु पर्यो। कसैले सटर चाहिँ हिजोसम्म 5000 भनेको सटर अब यहाँ बुद्ध चोकको लाइनका सबै सटरहरू पसलेहरू अब निक्लिन्छन् भनेपछि मेरो त अब 20,000 नभई 25,000 भए नभई दिन्न भन्न चाहिँ पाउँदैन। त्यो कसैले गरेको छ, त्यो ढङ्गले रेट अनावश्यक रूपमा बढाएको छ या सलामीको रूपमा पहिला अग्रिम रूपमा मलाई 2 वर्षको भाडा दिए अनि मात्रै दिन्छु भन्छ भने त्यो फेरि गैर कानुनी हो। त्यस्ताका सन्दर्भमा पनि सूचना दिनुपर्छ र हामी सबै मिलेर मेरो स्वार्थ के छ र प्रमुख जिल्ला अधिकारीको, उहाँको डिजी साहबको के छ, हामी त कर्मचारी हो, हामीले खोजेको त हेटौँडाको यो कानुन सम्मत यो बाटो भत्काउन खोजेको न हो। हिजोको दिनमा पनि यस्तै यस्तै भएर रोकेको न हो। हिजोको दिनमा स्टेद्वारा अदालतको सम्मानित अदालतले रोकेको कारणले हामीले रोकेको।
सक्रियता उल्लेख्य थियो। उनीहरूले आवश्यक प्रक्रिया, सार्वजनिकता र न्यायपूर्ण क्षतिपूर्ति प्रणाली कार्यान्वयन नगरेसम्म सडक विस्तारका प्रत्येक कदम पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्।